पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भृकुटी मण्डप र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबार अगाडि भव्य कार्यक्रमबीच उद्घाटन गरेका मेलम्ची पानीका ढुङ्गे धाराहरू अहिले सुक्खा छन्। करिब 4 वर्ष अघि 2077 चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भृकुटी मण्डपमा रहेको धाराको औपचारिक शुभारम्भ गरेकी थिइन्। मेलम्चीको दैनिक 17 करोड लिटर पानी वितरण हुने भएपछि काठमाडौँवासीमा खुसी त छाएको थियो नै, यससँगै भृकुटी मण्डप क्षेत्रमा हिडडुल गर्ने यात्रु समेत यसबाट लाभ हुनेमा आशावादी थिए। तर मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यको उद्घाटन गरिएको धारा लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहेको छ। भृकुटी मण्डप आउने आगन्तुकले निशुल्क रूपमा पानी खान पाउने गरी ती ढुङ्गे धाराहरूको उद्घाटन गरिएको थियो। 24 घण्टा नै पानी आउने गरी उद्घाटन गरिएका ती धारामा अहिले पानीको थोपो चुहिन्न। एउटा धाराको त टुटी समेत हराइसकेको छ भने धारा जडान गरिएको ठाउँलाई जस्ता पाताले छेकेर साँगुरो पारेको छ। त्यहाँ लामो समयदेखि पानी नआएको स्पष्टै देखिन्छ। त्यस्तै सिंहदरबार जस्तो उच्च प्रशासनिक क्षेत्रमै मेलम्चीको पानी नपुगेपछि जार र बोतलको पानीको भरमा दैनिकी चलिरहेको छ। 2081 माघ 1 गते तत्कालीन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार अगाडि भव्य कार्यक्रमबीच उद्घाटन गरेका मेलम्ची पानीका ढुङ्गे धाराहरू अहिले सुक्खा छन्। बाढी तथा पहिरोका कारण मुख्य सुरुङ अवरुद्ध भएपछि सहायक सुरुङ मार्गबाट अस्थायी रूपमा पानी ल्याइएको हो। अहिले सहायक सुरुङ मार्गमा पाइप बिछ्याएर मेलम्चीको पानी पुनः काठमाडौँ ल्याइएको छ। सहरी खानेपानी तथा सरसफाई आयोजनाले भृकुटी मण्डपमा जडान भएको धाराको पानीको बिल भुक्तानी कसले गर्ने र ती धाराबाट विसर्जन हुने पानीको व्यवस्थापन कसरी गर्ने भन्ने विषय यकिन हुन नसक्दा त्यहाँ पानीको आपूर्ति हुन नसकेको जानकारी दिएको छ। राष्ट्रपतिले उद्घाटन गरेका धाराबाट सर्वसाधारणका लागि पानी पिउन 24 घण्टा पानी आउने जनाइएको थियो। धारामा राखिएको शिलालेख हेरेर पनि पानी पिउन चाहने मानिस नजिकै जान्छन्, तर धारामा पानी खस्दैन। धाराको केही संरचना त उक्सिसकेको छ भने धाराले मेलम्चीको पानीको वितरण अवस्था राजधानीमा के छ भन्ने त्यो धाराले नै प्रष्ट हुने गरेको कतिपयहरूको भनाइ छ।
सम्माननीय राष्ट्रपतिज्यूले बकायदा 2077 साल चैत 20 गते उद्घाटन गर्नुभएछ, तर खोइ पानी, यहाँ पानी म आफै प्यासे छु, पानी खान आएँ, पानी पाएन, पानी आइरहेको छैन। यो भृकुटी मण्डप जस्तो संवेदनशील र देशको मुटु भएको ठाउँमा सम्माननीय राष्ट्रपतिज्यू आएर एउटा धाराको उद्घाटन गर्नु र त्यो धारामा पानी नआउनु यो देशको लागि लाजमर्दो कुरा हो। राष्ट्रपतिज्यूले उद्घाटन गर्नुभयो, राष्ट्रपतिज्यूलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु, तर यो देशको भ्रष्टाचारीहरूले यहाँ पानी किन दिएन, यसको छानबिन हुनु पर्यो।
पानी नआउनु साह्रै नराम्रो भयो। यसलाई चाहिँ लथालिङ्ग भयो, यसलाई राम्रो व्यवस्थित गरिएको छैन। यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ नि यहाँ आउने, हेर्ने, राम्रोसँग बनाउने अनि यहाँका चाहिँ बासिन्दा सबै जनताहरूलाई चाहिँ सुविधा हुने किसिमको चाहिँ नि पानीको व्यवस्था अहिले मिलाइएको छैन। र यहीँ नजिकै एउटा फेरि अफिस पनि छ, समाज कल्याण मन्त्रालय भने यो यत्रो अफिस मन्त्रालयको अगाडि पनि यो धारा पानीको व्यवस्थित भएको छैन भने यो महानगरभित्र नै पुरै चाहिँ नि भएका धाराहरूलाई मेलम्चीबाट आएको पानी होस् या चाहिँ नि अन्य पहिलादेखि नै जोडिएको खानेपानीको चाहिँ नि धारा होस्, त्यो धारा राम्रो व्यवस्थित तरिकाले महानगरभित्र नै बनेको छैन।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार मेलम्चीको पानी नियमित रूपमा वितरण गर्न कठिन रहेको जनाइएको छ। वर्षायाममा प्राकृतिक कारणले अवरोध आएको र अब आउने वर्षदेखि मेलम्चीको पानी नियमित वितरण गरेर जार र बोतलको पानी विस्थापन गर्ने योजना बनाएको लिमिटेडको भनाइ छ। काठमाडौँमै मेलम्चीको पानीको निकै चर्चा चले पनि स्थानीय रूपमा यसको समाधान हुन सकेको छैन। हरेक सरकारले प्रतिष्ठाका रूपमा लिने मेलम्चीको पानी 2077 सालदेखि अहिलेसम्म 5 पटक उद्घाटन नै भएको छ। उद्घाटन गरेर फोटो खिचाउने कार्यक्रममा तामझाम भए पनि दैनिक उपभोगका लागि मेलम्चीको पानी अझै सपना जस्तै बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।